मंसिर मसान्तसम्म सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आवद्ध भएका छन्। त्यस्तै कोषले 27 करोड 35 लाख रुपैयाँ बराबरको रकम संकलन गरेको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई वित्तीय क्षेत्रमा आएको एउटा नयाँ कार्यक्रम मात्र मान्न सकिन्छ। तर यस्तो सुविधा यसअघि पनि कर्मचारी संचय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै जबरजस्त आवद्ध हुन आग्रह गरेको छ। खास गरी पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान नमानेपछि सरकारको नियत सतहमा आएको हो। नेपाल वित्तीय संस्था कर्मचारी संघले दोहोरो कर बुझाउनु पर्ने, उत्पादन तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कर्मचारीको हितमा नभएको बताएको छ।
कुनै पनि कर्मचारी उदाहरणको रूपमा वाणिज्य ब्याङ्कमा जारी खान पस्यो भने 18 वर्षमा जारी खायो भने ऊ 48 वर्षमा अवकाश हुन्छ भने यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले भने त्यो 12 वर्षमा कुरा त्यहाँको पैसा त त्यसै बस्ने भयो नि त उसको, उसले त्यो झिकेर आफ्नो अनेक उसमा चाहिँ आफ्नो कार्ययोजना लाउँथ्यो होला भने 12 वर्ष त हामीले पैसा प्राप्त गर्न सक्यौँ त्यहाँ गइसकेपछि।
सामाजिक सुरक्षा कोषबाट पाउने सुविधाहरू र योगदानको बाँडफाँड। योजना औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना बाँडफाँड 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजना बाँडफाँड 1.4%, आश्रित परिवार सुरक्षा योजना बाँडफाँड 0.27%, वृद्धावस्था सुरक्षा योजना बाँडफाँड 28.33%, जम्मा 31%। अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीले कोषमा आवद्ध हुन आवश्यक ठानेका छैनन्। तर सामाजिक सुरक्षा कोषले सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने जनाएको छ।
निजी क्षेत्रमा त अहिलेसम्म पेन्सनको व्यवस्था थिएन नि, थियो थिएन। योगदानमा आधारित सामाजिक सुरक्षा आइसकेपछि योगदान गरेको रकमबाट पछि चाहिँ तपाईँको श्रम गर्न नसक्ने बेलामा आजीवन यसले चाहिँ पेन्सनको व्यवस्था गरेको छ। भनेको सामाजिक सुरक्षाको जुन विश्वव्यापी मान्यता हो योगदानमा आधारितको, त्यो भनेको आयको निरन्तरता हो।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आवद्ध गराउने रणनीतिमा छ। तर आन्दोलनरत कर्मचारी तथा कम्पनी, उद्योग प्रतिष्ठानहरू भने यसअघि लिँदै आएका न्यूनतम सुविधा कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्।